मेरो राजनीतिक यात्रा पहिला सुरु चाहिँ म सफ्टवेयर कम्पनीबाट मैले विभिन्न यो IT ट्रेनिङहरू दिँदै थिएँ। IT ट्रेनिङहरू दिँदै आएर मैले चाहिँ के पाएँ भन्दाखेरि धेरैजना यस्तै विद्यार्थीहरूसँग सफ्टवेयर यो ट्रेनिङ चाहिँ सुरु गर्ने, तर उहाँहरूसँग के छ, ल्यापटपै हुँदैन रहेछ होइन। अब त्यसको लागि चाहिँ मैले चाहिँ होइन के गर्नुपर्छ भनेर एउटा खोज्दै जाँदाखेरि अब उहाँहरूलाई चाहिँ अलिकति सुलभ हुने, सस्तो हुने खालको एउटा ल्यापटप बनाउनुपर्छ भनेर बनाउन सुरु गरेँ। अब बनाउनु त बनाएको छु। अब के हुँदो रहेछ, कामहरू गर्दाखेरि के हुन्छ, मैले जति काम गरे पनि यो एउटा सीमित समूहलाई मात्र मेरो पुग्ने पहुँच हुँदो रहेछ। अब म चाहिँ के गर्न चाहन्छु भन्दाखेरि यो मैले सोचेका कामहरू होइन, यो जुन चाहिँ धेरैभन्दा धेरै ठाउँ पुग्ने हिसाबले चाहिँ अब म चाहिँ के गर्नु यो चाहिँ अलिकति मैले माथि गएर नीतिगतमै यसलाई नीतिमै नबनाइकन होइन, अब यसपछि चाहिँ नियमावली यिनीहरूतिर हामी अगाडि नबढेसम्म चाहिँ यो मैले सोचेको कामहरू चाहिँ नहुने रहेछ भनेर चाहिँ म अब यो राजनीतिमा उभिएको छु। प्लस अरू विभिन्न कारण, धेरै धेरै कारणहरू छन्, यसमा चाहिँ यो मुख्य एउटा कारण हो। मेरो उम्मेदवारी किन भन्दाखेरि चाहिँ हामी चाहिँ यो मकवानपुर 1 क्षेत्रमा पुराना दलहरूले चाहिँ अब हामीले त्यहाँ उहाँहरूलाई मौका दिनुभयो। अब हाम्रा पुराना सांसदहरूले चाहिँ धेरैजसो चाहिँ खालि पूर्वाधारहरू भन्नुहुन्छ, पूर्वाधार चाहिन्छ, नचाहिने होइन। तर यहाँ के छ भने तपाईँको शिक्षा, स्वास्थ्य, रोजगारीको धेरै कुरा समस्या छन्। किनकि युवाहरू अहिले यो रोजगारकोले अब शिक्षा राम्रो नभएर नै बाहिर जानु परेको छ। अब यहाँ दुईवटा तरिकाको दुईवटा समस्या छन्, एउटा गाउँको अर्कै समस्या छन् र बजारको अर्कै समस्या छन्। किनकि गाउँले सोच्नु, गाउँको आवश्यकता अलिकति फरक हुन्छ, युवाहरूले बजारको युवाहरूले सोच्ने अलिकति फरक हुन्छन्। सो त्यो हिसाबले दुईवटा क्षेत्रको हिसाबले, दुईवटा एरियाको हिसाबले चाहिँ यहाँ विभिन्न मुद्दाहरू छन्। हो, त्यो मुद्दाहरूलाई चाहिँ मैले गर्नको लागि चाहिँ यहाँहरूको मुद्दा, उहाँहरूको मागलाई चाहिँ माथिबाट हामी केन्द्रबाट सम्बोधन गर्नको लागि चाहिँ यो मकवानपुर 1मा उम्मेदवार दिन खोजिरहेको छु। म पहिला सुरु त अब IT engineer, एउटा इन्जिनियर हुँ होइन। अब मलाई थाहा छ कि एउटा जान्ने र गर्नेमा आकाश जमिनको फरक हुन्छ है। हामीमा जान्ने धेरैजना भेट भयौँ, बोल्ने धेरैजना भयो, भाषण गर्ने धेरैजना भयो, तर काम गरेर परिणाम देखाउने मान्छेहरू कमै देखिए। त्यही मध्येमा हाम्रो अहिले देख्नुभएको कुलमान घिसिङज्यू, उहाँले त डेलिभरी गर्नुभएको छ। 18 घन्टाको लोड सेडिङलाई नेपाल 18 घन्टा लोड सेडिङ मुक्त गरी अब घाटामा रहेको एउटा प्राधिकरणलाई नाफामा लगी, अझै भन्नुपर्दा 100 दिनको यो हाम्रो अन्तरिम सरकारमा 100 दिनमा 105वटा काम गर्नु भएर जुन गर्नुभएको व्यक्ति हुनुहुन्छ, म पनि एउटा त्यस्तै व्यक्ति हुँ जुन चाहिँ बोल्ने भन्दा काम गर्ने। किनकि म अहिले एउटा IT company चलाइरहेको, मैले सुरु गर्दाखेरि एउटा टेबलबाट सुरु गरेको र आज हामी 40जना छौँ भन्दाखेरि यतिसम्म आउँदा मलाई के थाहा छ भन्दाखेरि यो सबै कुरा चाहिँ बोलेर हुँदैन, डेलिभरी गरेर हुन्छ, रिजल्ट देखाएर हुन्छ। त्यही भएर मेरो काम गर्ने सोचाइ तरिका र उहाँसँग मिल्ने भएको भएर यो उज्यालो नेपाल पार्टीमा अहिले आएको। मैले एजेन्डाहरू अघि पनि कुरा गरेँ। फर्स्ट सुरुमा चाहिँ दुईवटा छन्। अब मैले जोड्दाखेरि हाम्रो बजारमा सोच्नुभएका युवाहरूका फरक हुन्छन् र गाउँमा पनि त्यही युवाको फरक हुन्छ, समस्याहरू फरक हुन्छन्। अहिलेसम्म हामीलाई सबैभन्दा मैले अघि पनि भने पूर्वाधार चाहिन्छ, तर गाउँमा गएर हेर्नु भने शिक्षाको स्थिति के छ, त्यहाँको त एसईको रिजल्ट हेर्नुहोस्, तपाईँहरू आफै हेर्नुहोस् होइन। 8 कक्षाबाट 10 कक्षा जाँदाखेरि कतिजना मान्छेहरू पढाइ छोडिसक्नु भएको हुन्छ, त्यहाँबाट कतिवटा इन्जिनियरहरू निक्ल्यो होला, कतिवटा डक्टरहरू निक्ल्यो होला, त्यो हेर्नुहोस् होइन। उहाँहरूले एउटा सपना कसरी देख्ने आफ्नो भविष्यको। त्यसैले मेरो कुरा पहिलो कुरा हुन्छ शिक्षामा के हुन्छ भने हामीले शिक्षा बजारमा पनि दिइरहेको छौँ, गाउँमा पनि दिइरहेको छौँ, तर के हुन्छ भने भोलि गएर उहाँले प्रतिस्पर्धा गर्ने भनेको एकै ठाउँ हो जुन चाहिँ एकदमै फरक हुन्छ। जुन चाहिँ अब उहाँले पाउने शिक्षाको जुन स्तर र गाउँको बजारको पाउने शिक्षा स्तर फरक हुन्छ, जुन उहाँले सक्नुहुन्न र त्यहाँको शिक्षाले गर्दाखेरि त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ शिक्षाको स्तर बढाएर उहाँहरूको भविष्यको लागि सुनिश्चित गर्न चाहिँ एउटा काम गर्छु। यस्तै गरी अब स्वास्थ्यमा पनि धेरै प्रब्लम समस्या छन्। अहिले हेर्नुहोस् तपाईँ एउटा नगरपालिकामा अहिले कतिको चाप छ, त्यहाँ सुशासनमा कति कमजोरी हुन्छन्। हो, अब गाउँमा पनि त्यसरी गरेर त्यहाँको स्वास्थ्य चौकीहरूमा हेर्नुभयो भने तपाईँहरूले त्यहाँको सुविधाहरू हेर्नुहोस्। सबैजना मान्छे अहिले हेर्नु भने हाम्रो बकैया बागवानदेखि केही भइहाल्यो भने पनि हामी हेटौँडाकै अस्पतालमा धाउनु पर्ने हुन्छ। त्यसले गर्दा हेटौँडामा चाप हुन्छ। मेरो भनेको स्वास्थ्यमा चाहिँ त्यहाँको बजेट देऊ, त्यहाँको रिसोर्स देऊ, त्यहाँ मान्छेहरूले त्यहाँ जाने वातावरण बनाउनु।
गाउँमा चाहिँ त्यहीँ जाउँ, पहिलो त्यहीँबाट चाहिँ उहाँ त्यहाँबाट चाहिँ उहाँको केही रोगहरूलाई चाहिँ पत्ता लगाएर त्यहीँ समाधान गर्न सक्यो भने हेटौँडा उपमहानगरपालिका अस्पतालमा हामी चापहरू कम गर्न सक्छौँ। त्यसले गर्दा एउटा बजेट यहाँको सोल्युसन्स यहाँको पनि सजिलो होस्, यहाँको समाधान गर्न पनि सजिलो होस् र यहाँको म्यानेजमेन्ट गर्न रिसोर्स थप्न पनि सजिलो होस्। उता पनि सबैजना जनतालाई एउटा सहुलियत दरले त्यहाँ चाहिँ काम उपचार गर्न वातावरण मिलोस् भनेर। अब यसै शिक्षा, स्वास्थ्य, रोजगारीमा त झन् मेरो अरू धेरै कुराहरू छन्, त्यो चाहिँ म बिस्तारै मेरा आउने भिडियोहरूमा भन्नु। हामी पहिला सुरु चाहिँ त्यस्तो चाहिँ पहिला सुरु तपाईँहरूले हामीलाई हेर्दा हामीले विगतमा के काम गरेन, उम्मेदवारले उम्मेदवारको नो your candidate भन्छ, नो your leader भन्छ। पहिला सुरु नो your candidate, मेरो बारेमा सुन्नुहोस्, मेरो बारेमा हेर्नुहोस्, म किन काठमाडौँबाट हेटौँडामा मैले अहिले के गर्दैछु, कस्तो खालको ट्रेनिङ दिइरहेको छु, कसरी दिइरहेको छु त्यो हेर्नुहोस् होइन। अब यो कुरा बुझ्नु भइसकेपछि म चाहिँ तपाईँले के जान्छ भने बोल्ने होइन गर्ने मान्छे हो भनेपछि यो कुरा हामीले तपाईँलाई कसरी विश्वास दिन्छ भने अब भोलिको समयमा यो चाहिँ गरेर देखाउनुहुन्छ होइन। यसमा तपाईँहरू ढुक्क हुनुहोस्। हामीले यो एजेन्डाहरू जित हार अर्को ठाउँमा हुन्छ होला, यो हारे पनि जिते पनि हामी चाहिँ यो मुद्दाहरू चाहिँ सधैँ बोलिरहनेछौँ, विपक्षमा जोडिएको छौँ, जनतासँग जनता माध्यमबाट जोडिरहनु। मेरो मतदाताहरूलाई, मेरो नभए सबैजना मतदाताहरूलाई चाहिँ म के भन्छु भने यसपालिको चुनावमा चाहिँ जुन जेनजी आन्दोलनबाट हामी एउटा निर्वाचनतर्फ जाँदैछौँ, अहिलेको घडीमा यो चुनावमा चाहिँ सबैजनाले नयाँ नयाँ अनुहार, नयाँ पार्टी नै रोज्नुहुँदैछ। तर त्यसमा पनि म के भन्न चाहन्छु भन्दाखेरि नयाँ पनि सक्षम रोज्नुहोस्, सक्षम व्यक्ति, गर्ने व्यक्ति रोज्नुहोस्, किनभने मकवानपुर 1 को भविष्यसँग जोडिएको छ, आउँदो भविष्यको जोडिएको छ र यहाँको विकासको सम्बन्धीमा जोडिएको छ। त्यस कारणले एकदम विवेकपूर्ण विवेकबाट आफ्नो विवेक प्रयोग गरी नयाँमा पनि सक्षम व्यक्तिहरू रोज्नुहोस्।